एकचोटि हेर्नुहोस् कतिवटा फरक फरक स्वरूपमा नेपालका ट्यालेन्टेड र चर्चित अभिनेता विपिन कार्कीलाई तपाईले देख्न सक्नुहुन्छ। यो भिडियोमा उनका यथार्थपूर्वक सम्झन लायक अचम्मका र मन छुने एक्टिङ शैलीको बारेमा धेरै कुरा थाहा पाउन सक्नुहुनेछ। निकै नै निखारिएका मेथड एक्टरका रूपमा चिनिएका उनी जब कुनै पात्रको रूपमा चलचित्रमा देखिन्छन् त्यो पात्रमा पूर्ण रूपमा आफ्नोपन, यथार्थता, हँसाउने शैली सबै देख्न सकिन्छ। अब उनले प्रयोग गर्ने केही स्टाइलहरू हेरौँ। यहाँ उनले खेलेको पात्रले रिसको रूपमा चुरोटको बट्टाको कसरी उपयोग गर्छ हेर्नुहोस्। उनले खेलेका पात्रले आफ्नो ऊर्जा, बोली, हावभाव अनि व्यवहार सबैको उपयोग कसरी गर्छ। उनका अचम्मका शैलीहरू सम्झन लायक हुने गर्दछन्।
तातो चिसो के लिनुहुन्छ?
ऐ जुके, त्यहाँ बसेर गिदी ह्याप्स नगर त। तेरो चिसो तातो खानुलाई यहाँनिर आएको होइन बसेर। अनि काम छोडेर मेरो साथ त्यो बट्टा टिप्नु ल। तल ल। Thank you.
बुबा लागि बक्सेको?
अँ गएँ म। एउटा ज्वाइँ हिरा जस्ता, अर्का झुसिल केरा जस्ता।
बुबा दर्शन।
कस्तो प्यारे रहेछ है यो। अस्ति बुढे भाइ छोइला भाइलाई मार्ने त्यही केटी हो। तँलाई भनेको लाग्दैन। कस्तो केटाहरूले मेरो गिदी हप्स गरेको कसम।
अबको 3-4 घन्टाभित्र पैसा निकालिसक्नुपर्छ जसरी भए पनि।
हे तेरी, त्यो कुरा त सबलाई थाहा छ, तर निकाल्ने कसरी?
हामी त्यो हनुमान किन डराएको है?
आमामा, हामी चारजना, त्यो दुईजना है। अब चाहिँ चारजनाले सर्ट सर्ट छेकेर त्यसको पुच्छर जलाइदिनुपर्छ है।
छस् ऐ चौके बुवा दर्शन। ए साले पाक्दैन। ए यार को हो यो?
साला डिफरेन्ट भइरहेछ यो।
ए देखिस्।
हाँ, बना सकते।
फोटो खिचेंगे। हाँ।
तिनटा।
ठीक है बाबा।
यो कहाँको ऐला हो मुन्ना? यो त जुजु दाईको त होइन त। म त परिवार नभएकै बेला मर्छु कि क्या हो। कस्तो घाँटी छि।
आइन्दा छोराछोरी कुरा बिचमा ल्याउने होइन, क्लियर?
क्लियर दाइ।
निकाल।
यहाँ के लागेको छ दाइ?
पर्दैन
दाइ।
उनले आफ्ना क्यारेक्टरको स्वरमा कतिको विविधता ल्याउन सक्छन्। उनले परिस्थिति अनुसार आफ्नो स्वरलाई पनि कुशल ढङ्गले नियन्त्रण गरेर देखाउने गर्दछन्। उनले डरको परिस्थितिमा स्वर कस्तो बनाउँछन् अनि आक्रोशको बेलामा कस्तो, हेरौँ न त।
नाम हो भाइको?
फणिन्द्र सर।
हाँ?
फणिन्द्र तिमसिना सर।
ल फणिन्द्र भाइ, छिटो पसल खोलौँ त, छिटो छिटो छिटो। कहाँ गइया थियो अहिलेसम्म? मान्छे नै अपहरण गरिदिन थालियो कि क्या हो? के पारा हो यो?
ससुराली सङ्क्रान्ति खान।
के खाना?
ससुराली सङ्क्रान्ति खान गएको थिएँ। अघि भारी बोकाउन भनेर ल्याएको थिएँ अनि फिट हुनुहुन्थ्यो उहाँ। गएँ होला नि भन्ठाने, थुनेर गएछु।
अनि भाइको त पत्रिका 24 क्यारेट्स कस्तो हुन्छ?
देखेको छु, नरम हुन्छ।
भन्छ म तँलाई नि लातले मिल्दैन।
गिद्धले सिनो कुरे जसरी कुरेर भेटेको औँठी साला चिल्ले कुखुरा लगे जसरी लग। सालालाई भेट्यो भने बाख्राले के अरे बाघले बाख्रा खाए जसरी खाइदिन्छु घाँटीमा खा।
हिले बलिया हिलेला हो तोरी लचके जब कमरिया। ओ माया, ओ माया, दिने होइन? देना।
क्याम्पसमा मात्र ठिक छ।
अरे काहे जिलेबीलाई तर्सैले।
अब कुरा गरौँ उनले सूक्ष्म पक्षलाई कसरी आफ्नो एक्टिङमा देखाउन माहिर हुन्छन्। हामीले सामान्य एक्टिङ अनि डायलगमा एकचोटिमा एउटा विषयमा मात्र बोलेको पाउँछौँ, तर उनले वार्तालापमा एउटा विषयमा गफ हुँदै गर्दा अर्को विषयमा कुरा गरेर आफ्नो निखारिएको शैली देखाउन सक्छन्।
यो केटीलाई आँखा लाउँदैन होला बुझिस्, यो केटी लास्ट कडा केटी हो।
किन को हो र?
अनि ता चिकनलाई जन्माउन आउँछ, अंश दिनु आउँदैन? किन जन्माएको त मलाई मेरो अंशले 5 लाख, नत्र मुद्दा हालिदिन्छु बुझिस्। दिएको डराइदिएर डराइदिएर सेन्टी भएर।
दोस्रो कुन टेन्सनमा फैसिया।
तिमीलाई मात्रै छ टेन्सन, हामीलाई चाहिँ टेन्सन छैन। ल यसो गर, टेन्सन पनि नल्याऊ, पैसा पनि नल्याऊ, हुन्छ?
त्यस्तो कहाँ हुन्छ? 3 करोडमा त 1 करोड मलाई चाहिन्छ।
अनि टेन्सन पनि त चाहियो नि त बराबरीकै।
अनि।
अब जसरी पनि आँट गर्नुपर्छ।
गिदी ह्याप्स नगर त, तेरो चिसो तातो खानुलाई यहाँनिर आएको होइन बसेर। अनि काम छोडेर आइरहेछ त त्यहाँ केटाहरू के गर्छस् तिनीहरूलाई चाहिँ? पेट्रोल खर्च निकाल, ओइ पेट्रोल खर्च निकाल्नुहोस्।
अब हेर्नुहोस्, उनले रक्सी पिउँदै गर्दा जिब्रो लडबडाउँछ भन्ने देखाउनको लागि कसरी व्याकरणमा गल्ती गरेर बोल्छन्।
म त झुचुल किरा। म जुन दिन हैसियत बनाएर घर किनेर हैसियत बनाउँछु बुबा, अनि मात्रै हजुरले मलाई ज्वाइँ भन्छस्।
घर किन्ने?
यस,
पक्का?
अफकोर्स।
होइन, रक्सीको आधारमा भने त होइन, फेरि पैसा कहाँबाट ल्याउनुहुन्छ त्यत्रो?
त्यो हजुरको विषयको सरोकार होइन नि।
तपाईले देखिसक्नुभयो, म जुन दिन हैसियत बनाएर घर किनेर हैसियत बनाउँछु अनि त्यो हजुरको विषयको सरोकार होइन नि। उनले यी दुवै वाक्य बिगारेर बोलेका छन्। यसबाट पनि प्रमाण हुन्छ कि उनले सूक्ष्म पक्षलाई कसरी प्रस्तुत गर्न सक्छन् भन्ने कुरा। धेरै दर्शकहरूलाई उनी जुनसुकै भूमिकामा देखिन्छन् उनका पात्रहरू मनपर्छन्, तर उनले खेलेका पात्रहरू यति धेरै किन मनपर्छन् त? उनी आफू खेल्ने पात्रहरू खलपात्र नै भए पनि, खराब नै भए पनि त्यो पात्रको नराम्रो र राम्रो पक्ष सन्तुलनमा राख्ने गर्छन्, जसकारण ती पात्रहरू दर्शकलाई मनपर्ने गर्छ। उनका चर्चित र अत्यधिक मन पराइएका पात्रहरू प्रायःजसो बढी गफाडी, व्यङ्ग्यात्मक, हँसाउने खालका अनि कमजोर र पिटाइ खाने गर्छन्। उनले आफू जुन भूमिकामा देखाउँछन् आफ्नै शब्द अनि शैलीमा त्यो पात्रको भित्री समस्या, पीडा, संवेदनशीलता, डर सबैलाई आकर्षक ढङ्गले देखाउन सक्छन्। यस्तो भएपछि उनको पात्रले दर्शकको सहानुभूति पाउन सफल हुन्छ र मनमा बस्न सक्षम हुन्छ। यसरी यो भिडियो हेरिसकेपछि तपाईले विपिन कार्कीका विशेष एक्टिङ शैली अनि उत्कृष्ट एक्टिङका क्षणहरू थाहा पाइसक्नुभयो। हेरिदिएकोमा धेरै धेरै धन्यवाद।